हामी छुट्टिने सामान किन्यौ? हामी छुट्टिने सामान किन्यौ? अब छुट्टेको हामी होइन?
के किन्नु हो सामान पनि वाक्क दिक्क भइसकेँ म।
ल्याउँदाखेरि चाहिँ रमिता हेर्ने हाँस्ने ऊ देख्नु पनि यस्तो गर्ने होइन। अनि भित्र लग्यो भने पुरै च्याचु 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 गर्न थालिहाल्ने। मेरी छोरी फटाइ छोरी नि। र अब भोक लाग्यो, त्यो भएर हामी तलतिर खेलाको चाउमिन, मेरो एकदम पुरानो खाने ठाउँ। Hello guys, what's up, good morning, के छ खबर तपाईँहरू सबैजनालाई अर्को डेली ब्लगमा होइन, नर्मल ब्लगमा एकदमै स्वागत छ। डेली ब्लग भने तपाईँहरूले मार्नुहुन्छ। आज ब्लग भनेको बाइकबाट सुरु गर्दैछु र बिचमा भनेको म एकदम धेरै दिन हराएँ। तपाईँहरूले मलाई कतिजनाले ट्विट गरेको क्या हो ब्लगै आउनु छोडो भन्नुहुन्थ्यो, त्यस्तो ट्विटै चाहिँ गरेको होइन। तर के भयो भन्दाखेरि अस्ति त्यो साह्रो हुँदो रहेछ र टिभीको बेला के भयो भन्दाखेरि अब दिनदिनै त्यहाँ जाने लास्टै बवाल बिच भयो, त्यो भएर भएको थिएन। अनि बिचमा भनेको छोरी पनि बिरामी भइन् होइन, अनि छोरी बिरामी भयो, उहाँ पनि बिरामी भयो, त्यो भएर पनि खास बिचमा ब्लग पनि गर्न पाएको थिइनँ। अब भने म भर्सक नियमित ब्लग ल्याउने प्रयास गर्छु। अनि के छ तपाईँहरू खबर? दसैँ तिहार चाडबाड साडबाड सब कुरा अब बवाल सकिसकेको छ। मेरो पनि रमाइलो भयो, तपाईँहरूको पनि पक्कै रमाइलो नै भयो होला। र अहिले चाहिँ भनेको हामी बाइकमा जाँदैछौँ। बाइकमा मेरो सालो छ, कान्छो सालो, तपाईँहरूले छिमेकी मान्छे अनि यहाँ मासु खानु पऱ्यो भनेर खास खसीको मासु अहिले बिहानै आधा किलो म भान्सेको मम्मीहरू त्यो पछाडिको धानहरू काट्नु पर्ने त्यो धान काटिराख्नु पर्छ। अनि म यहाँ मासु लगेर ल्याएर टक्क पकाउनु पर्यो भनेर खास खसी लिन आएको लन्चोकमै हो। ल ट्याक्क फलाउँछु, यहाँबाट लाने मासु चाहिँ म धनियाँ टिप्न लागेको, अघि किन्न आँटेको फेरि यसो हेरेको हाम्रै बारीमा यतिको रहेछ, यतिको भए त टिपेर भइहाल्यो नि। धनियाँ मैले तँलाई किन क्यान्सल गर भनेको देखिस् नि।
कस्तो ब्रेक हान्दा पन्नी हानेर आएको।
अर्ग्यानिक के अरे मम्मी? चिरिक चिरिक धान पनि पुरै लडेर, माछा त पानी सुकेछ त, अस्ति मारियो होइन छैन, अब दुलाभित्र पसिसक्यो, अब अर्को वर्ष मात्र।
कोदालो दिन्छ
धान उता अस्ति काट्ने बोलाएको थियौँ, अगाडिको मात्र काट्नु भएछ एक गरम मात्र दुईजनाले। अनि यो चाहिँ रहेको रहेछ। यो आइडिया सबै लडेर लडेर हेर्नु न, सोत्तर सोत्तर सोत्तर। आलु पनि यहाँ पुरै रोपिसकेको छ, तोरी यतापट्टि, बोडी पनि अस्तिदेखि फल्न थालिसकेको छ, पुरै खाना आउँछ भनेर यो पुरै मान्छे बनाएर मम्मीले राख्नु भएको छ यहाँ। सब्जी पाक्दैछ। ल अब टक्क म भान्सा यसको मात्र भान्सा म अरू भनेको मम्मीले पकाउनु भयो, अरू के के पकाउनु भयो, साग पकाउनु भएछ, अचार, खाना भइहाल्यो यहाँ। अनि के छ यहाँ दाल रहेछ, म यो छोपेर राख्नुपर्छ, यो यसलाई छोपिदिउँ। अनि अघि के भयो भन्दाखेरि फेरि ठ्याक्कै म खसी पकाउँदै थिएँ, डेडीलाई थाहै रहेन रहेछ। डेडी पहिला खानुहुन्थ्यो, अहिले डेडी खानुहुन्न क्या, मासु नि खानै खानुहुन्न, लगभग दसैँतिर पनि एक पिसै खानु भएन। आमा पनि पहिलादेखि नखाने। अनि डेडीले झुकेर ठ्याक्क पुन्यु खसीको यता चलाएको थियो, भरे त त्यही झुकेर लगेर दाल चलाइदिनु भएछ नि आमालाई भएन, आमाले मोही अनि दुधसँग खानुभयो होला आमाले। ड्याडी फेरि त्यस्तो हिजो अस्तिसम्म खानुभएको 1-1.5 वर्ष अगाडिसम्म, तर यो पछाडि छोड्नु भएको, डेडीले त खाइहाल्नुहुन्छ, त्यस्तो त्यो गर्नुहुन्न, सन्च जिउले नै नभएर छोड्नु भएको क्या, खाँदैन। डेडी फेरि स्कुल ट्याक्क जानको लागि निस्किसक्नु भएको छ, डेडीको स्कुल लाग्न थाल्यो नि त अब। आमा माम खानुभयो? दाल त भएन आज नि, दाल पुन्यु लाग्यो होइन, लाटलुट भयो होइन।
दाल लाटलुट भयो, खाँदिनँ नि त म, बुबाले नि खाँदैन म।
आमाले त पहिला त खानुभएको नि,
पहिले त खाएको नि, अब
अनि त्यो के सन्चो भएन?
सन्चो नभएर नि त परेको,
यता हेरेर बोलिदिनु न।
सन्चो नभएर
ठिक छ।
अब मर्ने बेला के खाने?
कता मर्ने बेलामा हौ, अहिले नि मर्ने बेलामा कहाँ अहिले मर्ने बेला भएको छ? अनि आमा बिसन्चो भएको छ नि त तपाईँलाई अनि।
भात नरुचिया सम्झिँदा त ऐसा यति यति खान्थेँ, बन्नै खान्थेँ।
यता हेरेर बोलिदिनु न। अहिले त म अस्ति बिरामी हुनुभयो नि त। आमाको रातो कालो लगाइदिउ कपाल, नलाउने अब
भोक पर्दैन, नलाउने होस्, यसै यसै सेतै ठिक छ।
यत्तिकै सेतै ठिक छ। ल ल ल, खसीमा पुरै कम्मर कम्मर झोल गइसकेको छ। खसी भनेको झोल हालेकै खाने, प्लस यो धनियाँ फेरि घरको यस्तो बबाल स्मेल आउने है, त्यो बजार ल्याएको के युरिया स्युरिया के के हालेको हुन्छ, यो त पुरै अर्ग्यानिक हो नि, थोरै हाल्दा पनि पुरै मगमग आउने। साग बाई के गर्दैछ?
यसो अल्छी लाग्यो, रेडी दाँत दुखाइरहेको
खसी खाने रेडी हो। भेनाले मासु कस्तो बनाउँछु भन्थ्यो?
होइन। अघि स्मेल त बबाल आइरहेको थियो क्या, दामी मिठो सेन्ट आइरहेको थियो।
हो भेनाले पकाएको पहिला पनि खान्छस् त,
खाएको छ, मिठो छ जस्तो छ
भेनाले बवाल पकाउँछ नि त।
बवाल। आज भात अब कति खाने भयो, धेरै पकाउनु।
र गाइज खानपिन भयो र म इमर्जेन्सीमा उता गोल्डुवा जानुपर्ने भयो। के भयो भन्दाखेरि अस्ति मावलामा पुरानो भएको थियो, अनि मैले अस्ति हजुरबा हजुरआमालाई उहाँ लगेर छोडिदिएको थिएँ। आज बेलुका आफ्नै टाइममा सुरैले जानु पऱ्यो भनेको अहिले फोन गर्नुभएको थियो माइजूले, यहाँ मावलामा गाई ब्याउन आँटो अरे, अनि इमर्जेन्सी आउनै पर्ने भयो अरे, नभए हामी आज बजार जानु पर्ने थियो, के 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 किन्न सिलु म मम्मी नानी लिएर जाउँ भनेर एकदम रेडी हुँदै थियौँ। भान्जा यस्तो यस्तो भयो, हामी त अभर पऱ्यौँ, जानै पर्ने भयो, के गर्नु भन्न थाल्नुभयो। त्यो भएर 1 घन्टा लगभग मलाई यहाँ पुर्याएर आउँदा भनेको झन्डै 1.5 घन्टामा म घर आइपुग्छु। अनि नानी पनि सुतिरहेको थियो, बरु बस्दै गर्नु म हजुरबा हजुरआमा माइजूहरूलाई अनि ब्ल्याङ्केटहरू पनि के के छ क्या पुरानोमा यहाँ लगेको, म सबै कुरा ल्याइदिएर आउँछु भनेर म खास डाइरेक्ट हिँड्दै गरेको। गाडी पनि हिजो धोएको, हेर्नु न है, हिजो धोएर तल एक ठाउँ गएर आएको थिएँ, दिनदिनै धुँदा मात्रै हुने रहेछ, नभए यो गाडी धुलो भइहाल्ने रहेछ पुरै। ल हजुरबा हजुरआमा आइपुग्नु भयो। अघि तल भिडियो खिच्न बिर्सेछ, माइजूहरू यहीँ भित्र, अब उता बसी जाने।
आइपुग्यो।
यो हो।
ल्याइस् ल्याइ
ल
राम्रो गरिस्।
यो हजुरबा। ल कसलाई
कान्छा मामा हिँडेको छैन, कलस छोडिएछ अरे हजुर।
हिँड्नुभयो होला नि यति बेला।
होला।
ल जानु, ल म गएँ। ल हजुरबा हजुरआमालाई यहाँ ल्याएर मैले सामानहरू राखेर छोडिदिएँ। अब भनेको कान्छी माइजूलाई म उता पुर्याइदिन्छु। सामानहरू पनि निकै छ क्या यहाँदेखि अस्ति लगेको। यो ब्लग गर्ने बानी अहिले हराएछ क्या, अस्ति अस्ति पनि खासै गर्दिनँ थिएँ। अघि तल पुगेर त गर्ने बिर्सेछ, अनि बाटोमा ए म त आज ब्लग गर्दैछु कि क्या भनेर सम्झेँ क्या। यो अस्ति अस्ति चाहिँ दिनदिनै गर्दा चाहिँ बानी हुन्थ्यो, टक्क जहाँ पुगिसक्यो त मोबाइल निकालिहाल्थेँ। यो धेरै दिन भयो नि त। हेलो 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 सिलु बेबी, के छ खबर? रेडी?
रेडी। कफी बनाइदियो।
ओके ल घर आएको। आमा हो मेरो सोना, ए मेरो सोना, तिमी लेडी हो बजार जानलाई?
सानो के गरेको?
लेडी आज छोरी पनि जान्छ बजार नि। ल यसो गर, यसो गर, डाइपर लगाइदिएको। ए मेरो प्यारे। ल हामी बजार जान आँटेको, अघि जान आँटेको थियौँ, फेरि उता हजुरबा हजुरआमालाई बिहान लिन जाने प्लान थियो, फेरि अहिले नि आउनु भन्नु भएर खासमा अघि गएको थिएँ, त्यो भएर अब हामी डाइरेक्ट बजार जान्छौँ। कान्छु के गर्दैछस् हौ?
बोरा गाँठो परेर फुकाइदिउँ भनेको मलाई नै व्यवस्था गर्ने खालको रहेछ बोराको गाँठोले।
बोरा व्यवस्था गर्दैछस्? मम्मी रेडी तपाईँ? लु लु छिटो छिटो छिटो। आमा पनि जानु बजार?
जान्नु हो म।
तपाईँ घर रुँगेर बस्नु।
घर।
ल सोना तिमी कहाँ जाने? बजार जाने हो? सानी फेरि सानो खुसी हुन्न बजार जाँदाखेरि। साना कहाँ जाने तिमी? कहाँ जाने मेरो छोरो? टोपी लालो लुगा लगाएको छ होइन? छोरीलाई फेरि हल्का रुगा लगाइरहेछ क्या, अस्ति निको भयो डाइरा, त्यसबाट छोरी पुरै च्याकचुक च्याकचुक बिरामी भएर चाहिँ। कान्छु कहाँ जाने हो?
जाने रेडी भइसकेको, रेडी भइसकेको।
बस्नु अलिकति दिन नबस्ने?
धेरै दिन बस्यो, काम त सक्यो, के गर्नु बस्नु।
कान्छु आज जान्छ अरे घर, अस्तिको दिन आएको थियो बेलुका मसँग। अनि हामी रेडी बजार भनेको कान्छु त्यहाँ तलबाट हामी यता बजार जाने भयौँ, नभए म यसलाई माथि छोडिदिनु भनेको थिएँ, फेरि इमर्जेन्सी उता जाने काम भयो नि त, त्यो भएर मम्मीहरूलाई बजार सजार लिएर जाँदा ढिलो हुन्छ, त्यो भएर कान्छोलाई तल जान्छु, तल गएर डाइरेक्ट मधुमालासम्म जाने गाडी छ, त्यहाँको गाडी चढाइदिन्छु, त्यसबाट अर्को बाइक उता बाइकमा लिन आउँछ। सेल्लो छिटो गर, छिटो आउँदैछिन्। अनि मम्मी म सिलु नानी चाहिँ उता बजारतिर के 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 किनमेल गर्छौँ। ल हाम्रो सिलु बेबी पनि आइसक्यौँ।
कोसेली लगाइदिउँ,
सिल्ले भाइलाई कसैले हालिदिएको?
कोसेली हालिदिनु पऱ्यो नि हो भाइलाई। ल्याउने मात्रै होइन, दिने पनि गर्नुपर्छ नि अरे। माइतबाट ओसार्ने मात्रै होइन क्या, एक्सपर्ट पनि।
पसार्ने पनि। ल ल ल छिटो गरौँ ल बाबु, तिमी जाऊ बाबु अब। कता जान्छ अगाडि? ल ल ल हामी सुरुमा यहाँ भाँडाकुँडा किन्नको लागि आएछौँ र हामी अब छुट्टिन लागेको सिलु र म, त्यो भएर पनि भाँडाकुँडाहरू के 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 किनमेल गर्नु थियो। खास कुरो चाहिँ हामी खास कुरो अब चाँडै नै।
अब कहाँ जानु अरे?
सिलु सामान भेटिँदैछ नि?
अब हेरेको छैन।
खासै भेटिरहेको छैन हौ, भने जस्तो भेटिरहेको छैन।
खासै भेटेको छैन? अनि यहाँ उनको जुस खानु पर्यो भनेर यहाँ सामान निकाल्दै हुनुहुन्छ।
के मिलेन मिलेन।
फेरि छोरी यति रमाउँछ कि बाहिर बजारमा उसलाई साने के रमिता हेरेको?
ऊ त सुन्दैछ।
ऊ के हेर्दैछ?
हिजो ट्र्याक्टर जोतेको त कम्ती हेरिन।
आमा सानो के हेरेको? What what? ल हाम्रो जुस रेडी।
ल सानीलाई पुरै भोक लाग्यो, मामुले यहाँ बाटामा फर्मुला बनाउँदैछिन् है। फर्मुला बनाइसकेपछि अझै ल हाम्रो सपिङ यहाँ हुँदैछ। 10,000 माथिको भइसक्यो भाँडाकुँडा मात्र। सिलुले हेरेको हेरे हेरेको हेरे गर्छिन्। अनि मेरो छोरी फेरि यहाँभित्र राख्दाखेरि रोको रोइ रोको रोइ पुरै बाहिर लानु अरे, रमिता देखाउनु अरे। रमिता देखाउँदा चुप्प लाग्ने। अब बाहिर देखायो भने अघि पनि तलसम्म पुर्याएर ल्याएको, ऊ त्यो तलको त्यो झोक छ नि ठ्याक्कै त्यहाँसम्म पुर्याएर ल्याएको। अनि ऊ बाहिर ल्याउँदाखेरि चाहिँ रमिता हेर्ने हाँस्ने, ऊ देख्नु पनि यस्तो गर्ने होइन। अनि भित्र लग्यो भने पुरै च्याचु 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 गर्न थालिहाल्ने। मेरी छोरी फटाइ छोरी नि, नि तिमी फटा हो। ल एक दुईवटा सामान बाँकी रह्यो। बाउ छोरी हामी गाडी पछाडि बसेर बुबु खान्छौँ। अनि आमा र यता हेर्दा तिमी पनि बोल्दैन। अनि हाम्रो आमालाई हाम्रो मामु चाहिँ फेरि अझै सपिङ गर्नलाई जानुहुन्छ होइन। हामीलाई भोक लाग्यो भन्यौ न, हामी भोकायौँ भन्यौ न छोलो। ल सामान हाम्रो सिलु छुट्टिने सामान किन्ने हो। सामानहरू सब रेडी भइसकेको छ, यहाँ हुँदैछ। ल सिलु ए माया हुँदैन हुँदैन। ल सिलुले सब कुरा गाडी खोल्दै मैले बोकेर लगाइसकेको छु। ए हुँदैन सिलु बेबी, हामी छुट्टिने सामान किन्यौ? हामी छुट्टिने सामान किन्यौ? ल अब हाम्रो यो ओढ्ने ब्ल्याङ्केट किन्न बाँकी छ। सिलुले पुरै छानिरहेको छ यहाँ ब्ल्याङ्केट, फाइबरको सिरक, ब्ल्याङ्केट, फाइबरको सिरक भन्दा पनि सानो सानो ब्ल्याङ्केट हुन्छ नि त्यो चाहिँ एक दुईवटा यतादेखि लानु पऱ्यो भनेर के। र अब भोक लाग्यो, त्यो भएर हामी तलतिर ठेलाको चाउमिन, मेरो एकदम पुरानो खाने ठाउँ, लास्टै बवाल मिठो पाउँछ त्यहाँ, त्यहाँ जान लागेको। अब हामी चाउमिन यहाँ ठेलाको खाइयो। चाउमिन ठिक छ सिलो? मेरो पुरानो खाने ठाउँ, मैले अघि खाइसकेँ नानी बोक्नको लागि भनेर मैले बर्गर खाएँ। मैले चाहिँ खाजा खाएर निस्किँदा पुरै राति भयो, म मेरो अघि अघि। अनि यस्तो पिरो भयो, के भयो भन्दाखेरि त्यहाँ हल्का पर्खिनु पऱ्यो। अब एउटा सानो कुकर नानीको लागि कस्तो पिरो हो, अचार हालेर खाएको चाउमिनमा अन्तिममा। सिलो चाउमिन ठिक थियो नि मेरो पुरानो खाने ठाउँमा?
ठिक थियो, रातको अरू आएको
ओके। तर राति बजार आउँदा त रमाइलो त रमाइलो हुने है। तर नानीसँग चाहिँ हल्का अब चिसो लाग्छ नि त फेरि छोरीलाई, तर ऊ पनि इन्जोय गरिरहेछ, मान्छे त हाँसिरहेछ नि। ल सपिङ मैले त्यहाँ ल्याएर थमेँ, मम्मी राख्नु ल, मम्मीहरूले राख्नुहुन्छ। अब म भने गाडी राखेर आउँछु। सेलु बेबी, सपिङ कस्तो भयो आजको?
राम्रै भयो,
राम्रै भयो? गल्यो?
गले भुचुक्क भएर
ल ल ठिक छ ठिक छ, ल जाऊ तिमी, म गाडी राखेर आउँछु।
सक्यो।
सेलु बेबी सामान मिलाएको, आज किनेको सामान?
हेरेको क्या।
ल आज ल्याएको सामानहरू पूजा गर्नेदेखि लिएर सब यहाँ, ए किचनको सामानहरू है, अरू खतरा खुत्रुक यहाँ धेरै कुरा छ। अघि पनि के प्लेट स्लेट खतरा खुत्रुक एकदमसँगले। अब हाम्रो रेडी हुँदैछ सिलो होइन? के पूजा गर्ने प्र्याक्टिस?
प्र्याक्टिस होइन।
ओके ल अब भने म टक्कसँगले छोरी पनि ठ्याक्क उठेर हुँदा मम्मीले लानु भएको छ। अब आजको भ्लग यहाँनिर एन्ड गर्छु, भ्लग पनि एडिट गर्नु छ। आजदेखि म रेगुलर भ्लग हाल्छु है। अस्ति एकदम धेरै ग्याप भयो ल, यो महिना भनेको मैले 3टा जति मात्र भ्लग हालेको रहेछु, त्यो एकदम बिजी भएर। I hope तपाईँलाई आजको भ्लग मन पऱ्यो होला, मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। त thank you so much, bye bye.